हेलो एन्ड नमस्ते, गुड मर्निङ सबैलाई। सबैजना सन्चै हुनुहुन्छ होला, I hope. म पनि सन्चै छु, आरामै छु। आज चाहिँ म कलेज निस्किसक्यो, रुमबाट निस्केँ। बाहिर ठुलो पानी परिरह। हिजो दिउँसोदेखि पानी परेको, लास्टै पानी परिरह। ओ my God, कसरी जाने, यत्रो ठुलो पानी परेको, बिजोग छ। अब बर्खा सुरु भयो यहाँ पनि। अब जहिले पानी परेर यस्तै बिजोग हुन्छ, स्कुल जान आउनलाई, काममा जानलाई लास्टै झ्याउ हुन्छ पानी पऱ्यो भने। रातभरि पानी परेर गाइस यस्तो बिजोग छ यहाँको मौसम, यस्तो हरियाली, जहिले पानी परेर यस्तै हुन्छ है यहाँ त, यस्तो बिजोग छ है। त्यो अनि यस्तै हो। अनि यो जापानमा चाहिँ यस्तो खालको छाता होइन एकदमै हुन्छ नि सबैले, यो चाहिँ युज एन्ड थ्रो टाइपको छाता हो। लङ टर्म युज गर्न लङ टर्म टिक्दैन यो। जस्तै आज युज गरेँ, दुई तिनचोटि युज गरेपछि आफै बिग्रेर जान्छ, फालिदिने हो। अनि त्यही भएर छाता चाहिँ जापानमा चाहिँ लास्टै बिक्छ, लास्टै युज गर्छन् पनि यहाँको मान्छेहरूले। यो ट्रान्सप्यारेन्ट छाताहरू दामी हुन्छ, दामी। मलाई पनि राम्रो लाग्छ यो, मलाई पनि ट्रान्सप्यारेन्ट बबाल लाग्छ। हेर्नु न कस्तो दामी छ। आज चाहिँ अब मेरो तिनवटा क्लास छ। 10:50बाट क्लास सुरु हुन्छ, अनि 10:50बाट 12:20सम्म फर्स्ट क्लास, आजको फर्स्ट क्लास छ मेरो। अनि त्यो पछि 12:20बाट ब्रेक टाइम हुन्छ, लन्च ब्रेक। त्यो पछि 1:10बाट फेरि कम्प्युटर क्लास सुरु हुन्छ, अनि 1:10बाट 2:40सम्म, अनि 2:50बाट चाहिँ फेरि अनि अर्को नियमको क्लास सुरु हुन्छ 4:20सम्म। तिनवटा क्लास छ, तिनवटा क्लास पढ्दा 4:20 हुन्छ। अनि त्यो पछि फेरि घर आउने। आज काम छैन, आज खुसी कुरो चाहिँ काम छैन, आज क्लास मात्रै हो। र अनि आज बेलुकातिर यसो पानी रोक्यो भने सुपातिर जाउँ कि भनेर विचार गरिरहेको। त्यो पानी परेर बिजोग छ, सायद जाँदिनँ पनि होला पानी परिरह्यो भने। र अब 2026मा जति पनि सेन्ट गएको दाइगाहरू खोज्दै छन् त्यो विद्यार्थीहरूको लागि चाहिँ यो सेन्टमन गएको कि दाइगाको ठिक भन्ने कुरामा चाहिँ अब सबैको हुन त आफ्नै विचार हो होइन। मलाई चाहिँ सेन्टमनभन्दा जे होस् दाइगाकै ठिक लाग्छ। दाइगाकोमा एउटा बेफाइदा चाहिँ के भन्छ भने 4 वर्ष पढ्नुपर्छ, सेन्टमन गएको चाहिँ 2 वर्ष 3 वर्ष मात्रै हुन्छ नि त। तर पनि 4 वर्ष भए पनि 2 वर्षको 2 वर्षमा यति प्रेसर दिन्छन् होइन, पढाइको यति प्रेसर हुन्छन्। तर यो चाहिँ युनिभर्सिटीमा चाहिँ चिल छ, आफूले सब्जेक्ट चुज गर्ने हो, एक वर्षमा कतिसम्म पढ्न सक्छ भनेर त्यही अनुसारको पढाइ आफैले पढ्ने अनि पोइन्ट ल्याउने हो। 4 वर्षमा आफ्नो पोइन्टहरू कम्प्लिट गरेपछि सक्यो, त्यस्तो प्रेसर हुँदैन है दाइगाकोमा चाहिँ। ल म यहाँ स्टेसन आइपुग्यो, हाम्रो बस यहाँ कुरिरहन्। गाडी त रोक्दैन है, यसलाई त म धुबिहाल्छु होला हौ। हाम्रो बस चाहिँ यहाँ छ गाइज। फाइनल्ली म चाहिँ बस चढिसक्यो, अब साथीहरू आउँदै होला होइन। यो चाहिँ 10:10मा जान्छ यो बस चाहिँ। अहिले चाहिँ 4 भयो, ठ्याक्क ट्रेन पनि आयो। अब सबै साथीहरू आउँछन् अनि सँगै जाने गाइज।
सबैजना आयो। अब चाहिँ अब 10:10 यो बस ल फाइनली अहिले चाहिँ क्लासमा आइपुग्यो हामी। सबैजना क्लासमा आइसक्यो। बाहिर ठुलो पानी परिरह। अब अहिले 10:35 भयो, 10:50बाट हाम्रो क्लास सुरु हुन्छ। अहिले चाहिँ सबैजना क्लासमा छन्। बा मेकअप गरेर हेर न यहाँ के के बाँच्नु मात्रै पर्छ, के के देख्नु पाउँछ भन्थ्यो, यही हो होला होइन। हाम्रो गाइजहरू छ यहाँ। के भनिदेऊ न त, के भनिदेऊ न त,
म फिल्म हेर्न बिजी छु।
राजकुमार थिङ ब्लगमा लाइक सब्सक्राइब अनि अर्को
भन भन। आप लोग देख सकते हैं ऐसा कैसा लोग रहता है हमारा क्लास में। बुक लिएर भने यसलाई।
न्युहोन्गोको बुक छ नि, त्यो न्युहोन्गोको को यो पनि भिडियो जान्छ है केटा।
यो उनीहरू चाहिँ गएको नआएर क्लास रुममा बसेर कल गरेर राखेको ग्रुपमा। यस्तो साथीहरू छौ, उक्के खाँदैछौ नाङ्गै बसेर।
तिमी तल सहित उठेर
सरम सरम भन्ने चिज छ कि छैन हौ?
10:55
10:50
ए 50 हो के अरे
कुन ए को 7
क्लास एबिल एको 7 एको 7मा
केटाहरू गएको नआएर कल गर्दै
ल अब बुढोले हेरेन भने ओके
टाउको गन्छ हौ बुढाले। ल म आज सबैजनालाई हाम्रो क्लासको यो country wise class of the beauty देखाउँदैछु है त। फर्स्टमा ऊ चाहिँ चाइनिज हो, चाइनाको सबभन्दा हाम्रो क्लासमा सबैभन्दा राम्रो युनिभर्सिटीको।
टप।
अनि यो नक्कली चाहिँ भेटिने हो। यो पनि बेस्ट अफ the class हो है। खोइ म्यानमार कहाँ गयो?
म्यानमारको खै त्यो पनि क्लोज
उथ्यो उथ्यो उथ्यो। ऊ यो चाहिँ म्यानमारको सबभन्दा राम्रो हो, तर यो अनुहार देखाइराख्ने। अनि नेपाली चाहिँ ऊ है सबभन्दा राम्रो होइन, क्लास अफ the beauty.
ए अड्क्यो यार।
ऊ यो चाहिँ नेपालबाट उसले पाउँछ,
कुन चाहिँ त्यो फेसै देखेन,
हामीले देख्ने बित्तिकै चिनिहाल्छ नि, अरूले किन देख्नु पऱ्यो।
त्यो पनि हो।
अनि हाम्रो क्लासको सबभन्दा फेरि मेलमा चाहिँ ऊ है ह्यान्डसम,
ए
दोस्रोमा त ऊ पर्छ फेरि। लास्टै इनोसेन्ट छ ऊ मान्छे।
हिजो रातिदेखि अलि इनोसेन्ट भइरह दोस्त, तर किन हो होइन,
अनि बङ्गलादेशको पनि देखाउनु पर्ने, को छ बङ्गलादेशको? बङ्गलादेशको चाहिँ उयो चस्मा लाउनु छ नि, उयो अगाडिको हो, उयो बङ्गलादेशको। अनि अर्को
सबै चिज छ ब्रो।
ल
हाम्रो उसको डन है,
हाम्रो यो क्लासको डन आयो। यसले त लुरी थर्काउँछ यार,
जन्मनीका डन,
पनि बोल्न दिँदैन।
यस्तो नामै होमायो क्या,
कसको
होमायो।
तर गाली गर्छ है बुढाले, मुख छाडी छाडी कस्तो ठाडो बोल्छ है बुढा त,
अहिले ठाडो बोल्ने भएको
त्यही ठाडो बोल्छ।
बुढा ओसाकाबाट आउने अरे। ओसाका मान्छे अब ल्याङ ल्याङ हुन्छ होला होइन।
सब रिवाक्सीले बुढालाई।
बालकृष्ण
ह्यान्डक्यासको खामी आएको छ ल, ह्यान्डक्यास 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 है ल, केटाहरूको ह्यान्डक्यासको कति मान?
चाहिँदैन, 16 मान्दा थियो होला।
अनि ह्यान्डक्यास मात्रै, अनि एक महिनामा 16 मान ल्याएर निकाल्छ केटाहरूले। ब्याङ्क क्यास त दुईवटा अझ छुट्टै सक्छ हाम्रो केटाहरूलाई, सक्दैन नि। क्लासमा लुडो खेलेर बसिरहेको छ यिनीहरू।
कहाँ हो र जाउँ?
कहाँ जाने त अब? तिमी मुर्दार 2 लाख भन्दा आउँदैन। यहाँ देखाउन स्कुल पढ्न आउने स्तरीय हो कि अहिले
बिगिनरमा यस्तै हो के, यो स्कुल आउने पारा कट्टु लगाएर बा, यो मान्छे त बेजतै गर्छ कि यार।
लम्मै खोलिदिन्छ नि, लम्मै खोलिदिन्छ नि। साथीको इज्जत त राख्नु पऱ्यो होइन।
युनिभर्सिटीको त बेजतै गर्यो यार यो मान्छेले।
म युनिभर्सिटी मेरो घर हो नि त।
एक त केटीसँग उ गरेर हैरान गर्छ, त्यही माथि कट्टु लगाएर आउँछ। यी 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 कट्टु लगाएर, अनि त्यो त भन्नै पर्दैन।
गाएको एक नम्बर बोका, गाएको एक नम्बर बोका।
कि पार्ने हेर
ल गाइस, हामी चाहिँ अब खाजा खान जाँदैछौँ।
घर हिँड्छौँ क्या।
ल हाम्रो बस
ओ दोस्त, ड्रोन तानिदिनु ए भिडियो गरेर
गीत बजाउनु पनि मिल्छ तर कपिराइट आउँछ कि।
स्वर त खतरा निस्कियो त मेरो त यार।
ल ल ल जाओस् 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 के साथी।
तू होगा जरा पागल तूने मुझको
यहाँ कालिज देख्यो हामीले, यहाँ कालिज छ है,
जान्न यार केटा हो।
यहाँ खेतमा कालिज चर्न आएर रहेछ। अहिले चाहिँ हामीले ठ्याक्क कालिज देख्यो, केटाले कालिज मार्न खोज्यो। ल ब्रेक सक्यो गाइज, अब हामी चाहिँ क्लासतिर जाँदैछौँ। 1:10बाट क्लास छ हाम्रो। झरी लाएर हैरान छ यहाँ पानी परेर, 2 दिनबाट पानी लगातार परिरह, पानी परेको, गर्मी गर्मी पनि भएको यार।
गर्मी गर्मी है।
क्लासमा जाउँ अब के हुन्छ, कम्प्युटर क्लास छ अब हेरौँ। कुन चाहिँ।
पासपोर्ट फेरि यता
ल फाइनल्ली गाइज अहिले चाहिँ हाम्रो क्लास सक्यो, अब घर फर्किन्छौँ। 4:20 भइसक्यो।
यो हनी सिंह यो
बल्ल बल्ल क्लास सक्यो है। हौडा लाग्छ यार यत्रो लामो पढाइ पढ्नलाई नि, नेपालमा त स्कुल पनि पढाएको थिएन यति लामो त। तर म त मजै हो एक हिसाबले त, यस्तै हो। क्लास सक्यो, अब रुमसुम जाने हो बसमा टक्क लाएर।
ए ल ल
ल क्लास सक्यो है, अब चाहिँ हामी बस चढिसक्यो, टक्क लाएर घर जानेछौँ।
चल्दै पनि हुन्थ्यो यार।
आज हाम्रो एउटा साथी उसलाई निन्द्रा लगाएर
मलाई चाहिँ लास्ट निन्द्रा लागिरह होइन, झप भएर बेलुका नि काम छ होइन। अब के गर्ने हो थाहा छैन। अब गएर सुतेपछि फेरि
24 घन्टामा 28 घन्टा काम गरेपछि यस्तै हो होइन।
ल एउटालाई हिरोलाई
ऊ फेरि क्युरो मेन्छे निन्द्रा आउने लाले बोका।
हो त
बिराम भाइ तिमी
तिमी बलु कि भालु साथी?
दिएको हो जोडेको क्या, जोडेर क्या त्यो। पहिला म के खुलिदिँदैन
ल गाई चाहिँ अहिले चाहिँ म बसबाट ओर्लिसक्यो र रुम जाँदैछु। पानी अलिअलि छिटाएर छाता छैन, छाता गायब भयो बसबाट। बिहानदेखि त्यत्रो माया गरेर बोकेर हिँड्ने छाता गायब भयो। अब चाहिँ भिज्दै जानुपर्ने भयो रुमसम्म, केही छैन, यहीँ नजिकै हो। पानी पनि त्यति ठुलो परेको छैन, यत्तिकै जान्छु भनेर है त। फाइनल्ली म चाहिँ घर आइपुग्यो गाइज। पानी परेर बिजोग छ हेर, छाता साता छैन, ब्याग पुरै भिज्यो।
आज उता पसल जाउँ कि भनेको पानी परेर बिजोग छ। मेरो पार्सल आएको रहेछ, घर आइपुग्यो, पार्सल आएको रहेछ। ओके, अब दाल तरकारी बनाएर खाना खान्छु। त्योपछि आज काम छैन, पुरै रेस्ट हो। अनि पानी परेन भने चाहिँ पसल जान्छु भनेर बसिरहेको थिएँ, तर पानी परेर टाढा छ, साइकलमा जाउँ कि भनेको सायद जान्न, पानी पऱ्यो भएर। ल है त, खाना पकाउँछु गाई।